आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेरिराख्नु भएको छ हाम्रो युट्युब च्यानल। आज मसँग एकजना यस्तो प्रतिभा हुनुहुन्छ जसको प्रतिभा देखेर तपाईँहरू एकदमै अचम्मित हुनुहुन्छ। उहाँ हँसाउनुहुन्छ, हँसाउन माहिर हुनुहुन्छ। पूजन दास कमेडी, उहाँ आफ्नो टाइटलमा कमेडी भन्न रुचाउनुहुन्छ। पूजन दाससँग हामी कुराकानी गर्न गइरहेको छौँ। पूजनजीलाई स्वागत छ।
धन्यवाद दाजु।
दिनचर्याहरू कसरी बितिरहेको छ?
अहिले चाहिँ त्यस्तै हो, युट्युबमा यता उता होइन, त्यही हो।
युट्युबमा सक्रिय हुनुहुन्छ।
युट्युबमा सक्रिय छु।
अनि तपाईँ कलाकारिताको मान्छे किन युट्युबतिर आउनुभयो?
अब आफू कलाकार भएको कारणले आफ्ना क्रिएसनहरू होइन, आफ्ना ती कलाहरूलाई चाहिँ युट्युब मार्फत आफै पस्कने हिसाबले युट्युबतिर सक्रिय भएको।
युट्युबतिर सक्रिय हुनुहुन्छ होइन?
हजुर।
अनि कलाकारिता क्षेत्रलाई चाहिँ कतिको अगाडि बढाउँदै लगिराख्नु भएको छ?
त्यस्तो धेरै चाहिँ लग्न पाएको छुइनँ। अब यहाँ दाईहरूसँग लोकल च्यानलहरूसँग मिलेर होइन 50-60वटा भिडियोहरू चाहिँ बनायौँ। अनि त्यस्तै हो, अरू बाहिरको क्रिएसनहरूसँग पनि मिलेर डकुमेन्ट्री फिल्महरू बनाएको छौँ।
तपाईँ अब यस्तो कलाकार हुनुहुन्छ, एउटा प्रतिभाशाली कलाकार हुनुहुन्छ होइन? तपाईँ किन त्यति मिडियाहरूमा त्यति आउनुहुन्न?
म चाहिँ यस्तो लाग्छ, अझै पनि मैले त्यति धेरै सिकेको छु जस्तो लाग्दैन क्या। अलिक राम्रो सिकेर चाहिँ मिडियामा आऊँ भन्ने सोच हो। अब अलिअलि गऱ्यो, अब अनि एक दुई दिन मिडियामा चर्चा पायो, अनि त्यस पछाडि गायब हुने प्रचलन छ र त्यो नहोस् भन्नको कारण चाहिँ म त्यति धेरै मिडियामा आउन चाहन्न।
त्यसो भने त अरू साथीहरू त आएर अब भिडियोहरूमा आएर होइन, इन्टरभ्यूहरू दिएर एकचोटि भाइरलहरू भइराख्नु भएको छ होइन? तपाईँ जस्तै साथीभाइहरू कस्तो लाग्छ?
अब ठिकै हो, उहाँहरूले पनि गर्नुहुन्छ होइन, क्यारिकेचरहरू गर्नुहुन्छ, एक्टिङ गर्नुहुन्छ, अगाडि आउनुभएको छ, एक दुई दिन चर्चा पाउनुहुन्छ, त्यस पछाडि अरूले इन्टरभ्यू लिन छोडिदिन्छन् अनि गायब गुमनाम हुनुहुन्छ। त्यस्तै त हो नि, कस्तो लाग्छ म त्यस्तो धेरै केही लाग्दैन।
तपाईँलाई पनि उहाँहरू जस्तै एउटा अगाडि आउँ, भाइरल हौँ भन्ने जस्तो लाग्दैन?
त्यस्तो मलाई कहिले पनि लागेन, किनकि यो सम्भवतः यो पहिलो इन्टरभ्यू हो तपाईँले लिँदै हुनुहुन्छ होइन।
हजुर
मैले आजसम्म कुनै च्यानलमा पनि इन्टरभ्यू दिएको पनि छुइनँ होइन, र मैले आफ्नै क्रिएसनहरू पनि त्यति धेरै क्यारिकेचरहरू चाहिँ सुनाएको छुइनँ, किनभने म अझै सिक्नै चाहन्छु, म सिक्ने क्रममै छु, त्यो कारण।
हजुर। तपाईँ अब विभिन्न नेताहरूको क्यारिकेचर गर्नुहुन्छ, कलाकारहरूको क्यारिकेचर गर्नुहुन्छ होइन? अहिलेका हाम्रा नेपालका प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँको एउटा छोटो क्यारिकेचर गरेर हामीलाई सुनाइदिनुहोस् न।
हुन्छ।
अब वास्तवमा तपाईँले सोधिहाल्नुभयो चाहिँ अब मैले बडा ताजुब लाग्छ, हेर्नुहोस्, अचम्म लाग्छ मलाई। अब नेपालको वर्तमान अवस्था एकदमै गाह्रो छ, यतिसम्म गाह्रो कि बालुवा र पानी मिसेर लगाएको गाह्रो जस्तो गाह्रो छ। धन्यवाद, नमस्कार।
तपाईँ अब नेताहरूको पनि क्यारिकेचर गर्नुहुन्छ होइन? अब तपाईँले स्टेजहरूमा पनि पर्फर्मेन्स दिइराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
धेरै जस्तोले त अब राम्रै छ भन्नुहुन्छ होइन, राम्रै छ सबै चाहिँ।
हजुर।
अब सबै राम्रो नभए पनि केही तपाईँको राम्रो लाग्यो, केही क्यारिकेचरहरू चाहिँ ए टु जेड गर्नुहुन्छ भनेर धेरैजनाले प्रतिक्रियाहरू दिनुहुन्छ होइन। कार्यक्रममा पनि बोलाउनु भएको थियो, थुप्रो ठाउँ गएँ।
कसको चाहिँ ए टु जेड गर्नुहुन्छ भन्नुहुन्छ तपाईँलाई?
मलाई अब मैले चाहिँ एकचोटि डुप्लिकेट पाँडे भएर पनि गरेको थिएँ होइन।
हजुर।
धेरै जसोले चाहिँ पाँडेको चाहिँ राम्रो गर्छ उसले भनेर मलाई भन्नुहुन्छ।
पाँडे हाम्रो अर्जुन घिमिरे अहिले सकिगोनीका कलाकार हुनुहुन्छ, उहाँको चाहिँ क्यारिकेचर गर्नुहुन्छ।
अर्जुन घिमिरे पाँडे। हजुर।
अनि तपाईँहरू अब एउटा कलाकार, एउटा चलिसकेको कलाकारहरूको क्यारिकेचर होइन गर्नु, एउटा अब क्यारिकेचर जो कोहीले गर्नु पनि सक्दैन, त्यो एउटा आफैमा पनि प्रतिभा होला। तर यसरी अरूको क्यारिकेचर गर्दाखेरि आफ्नो एउटा क्रिएसन चाहिँ के भन्ने कुराहरू पनि त आउँछ नि, के भन्नुहुन्छ?
यो सबैभन्दा ठुलो कुरा नै यही हो, म यही लिन्छु। म अब धेरैजनाको क्यारिकेचर गर्छु, आफ्नो पनि अब एक दुईवटा बनाएको छु होइन। त्यो अब अहिले सुनाइहाल्यो भने नि अरूले क्यारिकेचरै गरेर अथवा उसले नै छिटो गरिदिएर आफ्नो पो लगिदिन्छ कि भन्ने पनि हुन्छ होइन।
फेरि क्यारिकेचर।
यो अर्काको गरेर एउटा कला चाहिँ कला नै हो, तर आफ्नो पहिचान चाहिँ दिन सकिँदैन क्यारिकेचरबाट।
हजुर। अनि यसरी अब नक्कली पाडे सक्कली पाडे होइन, अब त्यस्तै अब नक्कली धुर्मुस होइन, नक्कली धुर्मुस नक्कली माग्ने बुढा भनेर पनि गरिरहेछ नि त साथीहरूले होइन कार्यक्रमहरू। अनि त्यो गर्नु ठिक हो जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ, बेठिक हो जस्तो लाग्छ?
अब दर्शकहरूलाई यो चाहिँ रियल पाँडे नै हो है भनेर झुक्याएर चाहिँ गर्नु मिलेन होइन।
हजुर
नक्कली पाँडे भनेर हामीले गर्दाखेरि हुन्छ, किनकि ऊ पाँडेको नामले त कसैले जीवनयापन गर्न पाएको छ नि त, कलाकारितामा टेक्न पायो भने त त्यो राम्रो कुरा हो नि त। पाँडे त भाग्यमानी व्यक्ति हुनुभयो जो अरूद्वारा पनि पाँडेकै नाम लिएर गरिदियो भने त पाँडेलाई त ठुलो त्यस उहाँको नाम पनि माथि गयो भने अर्कोतर्फ हामी जस्तो क्यारिकेचर गर्नेहरूको जीविका पनि त चल्यो नि त, एक किसिमले हेर्ने हो भने त।
तर प्रचारहरू त आज पहाडे आउँदै हुनुहुन्छ, आज माग्ने बुढो आउँदै हुनुहुन्छ भन्यो, तर त्यही अब गाउँका भाइहरू देख्दाखेरि।
त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ गलत हो। होइन, अब केहीजनाले यतै हुँदै पूर्वतिर पनि धेरैजनाले ड्रेस सेस लगाएर पहाडे नै आउँदै हुनुहुन्छ भन्दै प्रचार गरेको सुनिन्छ होइन। यो चाहिँ एकदम बिल्कुल गलत हो। सही कलाकारको त्यो आफ्नो पहिचान चाहिँ हामीले बिर्साइदिनु हुँदैन होइन। उहाँहरूले कति मिहिनेत गरेर पाँडे बन्नुभएको छ, कति मिहिनेत गरेर धुर्मुस बन्नुभएको छ, स्ट्रगल छ नि त जति। त्यो भएर अब हामीले क्यारिकेचर गरिदिएर नक्कली धुर्मुस नक्कली पाँडे भनेर उहाँहरूको त्यो क्यापेसिटीलाई चाहिँ घटाइदिने, उहाँको त्यो पहिचानलाई नै हराइदिने स्थिति चाहिँ पार्नु राम्रो होइन।
हजुर। तपाईँले पहाडेको एकदमै राम्रो गर्छु र अरूले पनि गर्नुहुन्छ भनेर भन्नुभएको छ होइन?
गर्छु होइन, अरूले चाहिँ भन्नुहुन्छ, म त त्यस्तो गर्दिनँ होइन, अरूले चाहिँ भन्नुहुन्छ राम्रो गर्छस् भनेर।
भन्नुहुन्छ, राम्रो गर्नु भएर त गर्नुहुन्छ भन्नुभएको छ होइन? हामीलाई अब पहाडेज्यूको होइन एउटा कुनै सुनाइदिनु होस् न।
हुन्छ।
ए बाबु, अब कुरो के छ भन्दाखेरि नि हेर्नुहोस् है, अब म चाहिँ भुटानको लामी डाँडाबाट 2060 साल त होइन बाबु, त्योभन्दा धेरै अगाडि नै यता नेपाल चाहिँ आएको हो। अब अरू कुरो चाहिँ अर्को इन्टरभ्यूमा है। नमस्कार।
पहाडेको तपाईँले ब्याटल हेर्नु भएको छ? त्यो कण्ठ छ कि छैन तपाईँलाई?
हेरेको त्यस्तो ब्याटल त कण्ठ छैन होइन, तर बनाएर भन्न सकिन्छ।
त्यो बनाएर एउटा भनिदिनु न, त्यही पहाडेको उसमा लिसन लिसन भनेर एउटा के एउटा भन्नुहुन्छ नि, त्यो अलिकति सुनाइदिनु न।
यो चाहिँ यस्तो छ, एक्चुली दाईहरू त्यहाँनिर यसो पार्टीमा बस्नुभएको रहेछ होइन, अनि त्यतिखेर चाहिँ पाँडेको ठ्याक्कै यस्तो खालको।
हजुर।
हे लिसन है लिसन, केटाहरूलाई म यो थालीको मालहरू बाँडिदिन्छु। केटाहरूलाई यो थालीको माल बाँडिदिन्छु, मसँग धेर न्युन खोज है केटा हो, तिमीहरूलाई फेरि खाल्टोमा उत्तानो पारेर गाडिदिन्छु।
तपाईँ क्यारिकेचर गर्नुहुन्छ होइन?
हजुर,
अब सानैदेखि गरिराख्नु भएको छ कार्यक्रमहरूमा, तपाईँलाई यसरी क्यारिकेचर गर्नुपर्छ, कलाकारिता क्षेत्रमा लाग्छु भन्ने सोचहरू कसरी पलायो?
अब म सानोमा चाहिँ इलेक्ट्रिसियन होइन, रेडियोहरू धेरै बनाउने, फुटबल पनि अत्याधिक खेल्थेँ।
हजुर।
म कलाकार बन्छु भन्ने यस्तो त केही सोचेको थिइनँ होइन।
हजुर। हजुर।
9 क्लासदेखि चाहिँ अलिअलि म सक्रिय भएको हो।
हजुर।
त्यही क्यारिकेचरहरू, धुर्मुसहरू क्यारिकेचर हेरेर
गर्नुहुन्थ्यो। पहिलोपटक तपाईँले कहाँ गर्नुभएको थियो तपाईँको क्यारिकेचर?
मैले स्कुलमा गरेको, वार्षिक उत्सव भएको बेला गरेको थिएँ होइन।
हजुर।
त्यतिखेर फर्स्ट नै भएँ, कमेडी गरेको थिएँ। त्यति
अलिकति तपाईँले अब क्यारिकेचर चाहिँ गर्नुहुन्थ्यो होइन, कसरी तपाईँलाई चाहिँ अलिकति क्यारिकेचरमा चाहिँ ठ्याक्कै ध्यान गयो त?
त्यो धुर्मुसको एकचोटि त्यो खडानन्द गुरु भन्ने क्यारेक्टर आएको थियो।
हजुर।
त्यो क्यारेक्टरबाट चाहिँ अनि यसो सोचेँ, हेरेँ त्यो, अनि ट्राई गरेको अलिअलि आयो क्या।
हजुर।
अनि त्यहाँदेखि सबैजनाले हौसला पनि दिनुभयो, तैँले सक्सेस गर्छस् भन्दै। अनि त्यसरी बिस्तारै गरेको, धेरै वर्ष पनि लाग्यो सिक्न अरू अरू।
अहिले आउँछ तपाईँलाई त्यो गर्न?
आउँछ त्यो खडानन्द गुरुको, त्यो चाहिँ यस्तो खालको छ,
त्यो एउटा सुनाइदिनुहोस् न खडानन्दको।
हरिओम तसोतम नारद काँसे काँस। ए बाबु, यो लोरो समात त, समात्दैन लोरो भनेपछि समात्नु पर्दैन, अहिले पाएको दिन्छु भने अहिले थाहा भयो। ल नमस्कार नमस्कार।
यस्तो खालको।
तपाईँलाई चाहिँ अब नेपालको कलाकारहरू हुन्छ नि हाँस्य व्यङ्ग्यमा, तपाईँलाई अलिकति मनपर्ने कलाकार चाहिँ को लाग्छ?
मलाई सबैजना राम्रै लाग्छ नेपाली कलाकारहरू होइन, तर सबैभन्दा बढी मनपर्ने भने चाहिँ पाँडे अर्जुन घिमिरे।
हजुर। अर्जुन घिमिरे मनपर्छ। तपाईँको उहाँसँग चिनजान छ?
कहिले कहिले फेसबुकमा बोलिन्छ, त्यस्तो धेरै चाहिँ छैन।
फेसबुकमा बोल्नुहुन्छ। तपाईँको क्यारिकेचर उहाँले हेर्नु भएको छ पाडेको?
एकचोटि हेर्नुभएको छ, मैले एकचोटि हालेको थिएँ होइन, अनि भाइ यो कसले गरेको भनेर यस्तो क्यारिकेचर कसले गरेको मेरो कमेडी भन्नुभयो।
हजुर।
अनि मैले नै हो दाइ भनेको। अनि दाइले त्यतिखेर चाहिँ भाइ यसै ड्रेस स्रेस लगाएर चाहिँ नगर है भन्दै हुनुहुन्थ्यो।
किन अरे त्यसो चाहिँ किन भन्नुभयो?
त्यो चाहिँ खोइ अब थाहा भएन होइन,
उहाँको के अलिकति गरी खाने बाटो चाहिँ तपाईँहरूले चाहिँ मेटिदिन आँट्नुभयो क्या?
भाँडा नै मेटाइदिने होइन, त्यस्तो त हामी कहिले गर्दैनौँ
अनि कराउनु पनि भयो भनेर एउटा भाइको पनि इन्टरभ्यू आइरहेको थियो होइन, पत्रिका एकजना भाइले पनि, विवेक भाइले इन्टरभ्यू दिनुभएको थियो। त्यसरी गाली त खानु भएको छैन नि कोहीबाट तपाईँले यसरी क्यारिकेचर गर्दाखेरि?
होइन। त्यो त यस्तो हो, अब त्यो चाहिँ खाएको पनि छैन होइन, र उहाँहरूले गाली पनि गर्न मिल्दैन।
हजुर। किन?
किन मिल्दैन भने धेरै जस्तो कलाकारहरूले क्यारिकेचर गर्नुहुन्छ, उहाँहरू पनि अब होइन नेपालको नेताहरूको क्यारिकेचर गर्नुहुन्छ। यो त नेपालमा मात्रै होइन, वर्ल्ड वाइडै चलेको हो नि त होइन।
हजुर,
वर्ल्ड वाइडै चलेको छ भने त उहाँहरूले नगर भन्न त मिल्दैन नि त। तर मिसयुज चाहिँ नगर भन्नुपर्ने हुन्छ। भन्नुको अर्थ म रियलै पाँडे हो भन्दै अरूलाई झुक्क्याएर होइन त्यस्तो नराम्रो काम चाहिँ गर्नु हुँदैन।
त्यो चाहिँ ठिक लाग्छ कि बेठिक लाग्छ? जस्तो अब हाम्रो नेपालका अब चर्चित कलाकारहरूले पनि होइन, अब धुर्मु सुन्तलीहरूले पनि ठुल्ठुला नेता कलाकारहरूको इन्टरभ्यू गर्नुहुन्छ नि त, क्यारिकेचर गर्नुहुन्छ, के भन्नुहुन्छ?
क्यारिकेचर पनि गर्नुहुन्छ, त्यो चाहिँ अब गर्नुहुन्छ, त्यो पनि एउटा कला नै हो होइन। तर अब ठुल्ठुला कलाकारहरूले क्यारिकेचर गर्न मिल्ने, हामीले चाहिँ नमिल्ने भन्ने कुरा होइन, गर्नुपर्छ।
हजुर,
तर त्यो रियल पात्रको चाहिँ क्यारेक्टरलाई मास्ने गरी चाहिँ गर्नु हुँदैन।
त्यसो भने तपाईँबाट त्यस्तो भएको छैन।
म गर्दिनँ कहिले पनि त्यस्तो।
अब तपाईँ चाहिँ अनि यसरी अब हामीले टेलिभिजनको पर्दामा होइन कहिले देख्न पाउँछौँ तपाईँलाई यसरी एउटा टेलिसिरियलहरूमा तपाईँको प्रतिभाहरू कहिले हामी देख्न पाउँछौँ? के छ तपाईँलाई त्यस्तो अफरहरू आएको छ कि छैन?
अब आइरहेछ होइन, साथीहरूले पनि गर्नुहुन्छ, धेरैजनाले अब गर्नुपर्छ भनेर मलाई भन्दै हुनुहुन्थ्यो। अब त्यस्तो चान्स पायो भने गरिन्छ, अवसरकै खोजीमा
अवसरको खोजीमा हुनुहुन्छ। अब तपाईँ अनि पूर्वतिर बसेर पनि अब यहाँ टेलिसिरियलहरू राम्रै बनिरहेछन् होइन, त्यस्तोबाट पनि अलिकति तपाईँको प्रतिभाहरू बाहिर ल्याउन सकिन्छ कि सकिँदैन?
बनेका छन्। सकिन्छ। अनि अब प्रथम कुरो त सिक्नु पनि पर्छ र लिङ्क पनि हुनुपर्दो रहेछ।
तपाईँको लिङ्क छ कि छैन त्यस्तो केही?
चिनजान त धेरैजनासँग छ, तर अब दाइ मलाई पनि खेलाउनु न भन्दै जाने कुरा आउँदैन होइन।
हजुर,
र अब दाइहरूले नै अब अलिकति भाइ यो पनि बढ्दैछ, भाइ यो अगाडि बढ्न खोज्दैछ, यसलाई पनि लिनुपर्छ भन्ने खालको कुरा भयो भने नै जाने हो।
अब हामी तपाईँको कुराकानीको अन्त्य अन्त्यतिर आइसकेको छौँ होइन। जाँदा जाँदै हामीलाई कुनै एउटा तपाईँलाई मनपर्ने क्यारिकेचर सुनाइदिनुहोस् न।
अब मनपर्ने भन्दा त म थुप्रै गर्छु होइन, गर्न त अब त्यस्तो मनपर्ने नै भन्ने चाहिँ छैन, एक दुईवटा सुनाइदिन्छु नेपाली हिन्दीहरू
हजुर हजुर, मोटु पातलुको पनि गर्नुहुन्छ, त्यो सुनाइदिनु न एकचोटि अलिक ठुलो स्वरमा।
गर्छु। ल हुन्छ, पत्लुले भन्छ है
अरे मोटू, जोन आ रहा है, कुछ तो करना ही पड़ेगा।
अरे बड़े भैया, खाली पेट मेरे दिमाग के बत्ती नहीं जलती, कुछ कर। अरे पतलू।
कौन बनेगा डन, जोन बनेगा डन।
वाह, क्या बॉस ने कितनी कविता कही।
छोडो छोडो छोडो, कौन बनेगा डन, जोन बनेगा डन।
यस्तो।
धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समयको लागि।
हस्, नमस्कार।